राजनैतिक दलहरूले संसद विघटनप्रति असहमति जनाएका छन्। अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीको सिफारिस र सहमतिका आधारमा राष्ट्राध्यक्षको हैसियतले राष्ट्रपति रामचन्द्र पौडेलले संसद विघटन गरेपछि राजनीतिक दलहरूले असहमति जनाएका हुन्। नेपाल कम्युनिस्ट पार्टी एमालेका महासचिव शङ्कर पोखरेलले सामाजिक सञ्जाल फेसबुक मार्फत विगतमा बहुमतको प्रधानमन्त्रीले संसद विघटन गर्दा असंवैधानिक भन्दै मुद्दा हाल्ने र फैसला सुनाउनेहरूले नै संसद विघटनतर्फ अग्रसर हुनु विडम्बनापूर्ण भएको टिप्पणी गरेका छन्। पोखरेलले लेखेका छन्, विगतमा बहुमतको प्रधानमन्त्रीले संसद विघटन गर्दा त्यसलाई असंवैधानिक भन्दै मुद्दा हाल्ने र फैसला सुनाउनेहरू अहिले स्वयं विघटनतर्फ अग्रसर हुनु विडम्बनापूर्ण विषय हो। यसले सतर्क रहौं, खबरदारी गरौं। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले संसद विघटन गर्ने निर्णयप्रति गम्भीर असहमति व्यक्त गरेको छ। मुलुकको वर्तमान परिस्थितिलाई लिएर बसेको माओवादी केन्द्रको भर्चुअल बैठकले वर्तमान परिस्थितिको विश्लेषण गर्दै संवैधानिक व्यवस्था विपरीत संसद विघटन गर्ने निर्णय गरेकाले गम्भीर असहमति व्यक्त गरिएको उपाध्यक्ष एवं प्रवक्ता अग्नि सापकोटाले जनाएका छन्। नेपाली काङ्ग्रेसले संसद विघटनप्रति असहमति जनाउँदै त्यसबारेमा छलफल गर्न पदाधिकारी बैठक बोलाउने जनाएको छ। संसद विघटन मुलुकको हितमा नभएको भन्दै जनता समाजवादी पार्टी नेपाल जसपाका अध्यक्ष उपेन्द्र यादवले पनि असहमति व्यक्त गरेका छन्।